सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी स्याउको बारेमा कुराकानी गर्नेछौँ। स्याउ हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ, यसमा कुनै दुई मत छैन। अब यहाँ जान्न जरुरी के छ कि दैनिक यदि हामी स्याउको सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन बिमारीबाट बचाउँछ, कुन कुन स्वास्थ्य लाभ प्रदान गर्छ, कति मात्रामा स्याउको सेवन हाम्रो लागि लाभदायक मानिन्छ, कति बेला स्याउको सेवन हाम्रो लागि राम्रो मानिन्छ, कति बेला स्याउको सेवन गर्नु हुँदैन, कुन कुन व्यक्तिलाई स्याउको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोला। स्याउमा सोलुबल र इनसोलुबल दुईटै फाइबर रहेको हुन्छ। यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। विशेष गरेर यसमा पोलिफेनल र कर्सटिन नामको तत्त्व भरपूर मात्रामा रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा एन्टी एजिङ प्रोपर्टी रहेको हुन्छ। स्याउलाई मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ, किनभने स्याउमा रहेको फाइबरले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यसमा रहेको पोलिफेनलले मुटुका कोषहरूलाई एकदमै निरोगी र स्वस्थ राखिरहन मद्दत पुर्याउने कार्य गर्छ। स्याउमा रहेको तत्त्वले ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसरी हेर्ने हो भने यसले चारैतिरबाट मुटुलाई सुरक्षा प्रदान गरिरहेको छ। त्यसकारण यदि मुटुलाई निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ, मुटुलाई विभिन्न किसिमको गम्भीर जोखिमबाट बचाइराख्न चाहनुहुन्छ भने दैनिक एउटा स्याउ अनिवार्य सेवन गरिराख्नुहोला। स्याउमा रहेको सोलुबल र इनसोलुबल फाइबरका कारण यसले हाम्रो पाचन प्रणालीलाई एकदमै दुरुस्त राख्न मद्दत पुर्याउँछ। स्याउमा रहेको फाइबरले हाम्रो कन्स्टिपेसनको समस्यालाई समाधान गर्न हामीलाई मद्दत पुर्याउँछ। हाम्रो पेटलाई राम्रोसँग सफा गराउन यसले हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। स्याउमा एउटा फाइबर रहेको हुन्छ जसलाई प्याक्टिन भन्ने गरिन्छ। यही प्याक्टिनको कारणले यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। अर्कोतिर यसले हाम्रो पेन्क्रियाजका कोषलाई पनि स्वस्थ राख्न सहयोग पुर्याउने कार्य गर्छ। यसरी स्याउ यदि निश्चित मात्रामा हामी नियमित रूपमा सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। स्याउमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। विशेष गरेर यसमा पोलिफेनल र कर्सेटिन नामको तत्त्व रहेको हुन्छ, जसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण यदि क्यान्सरको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने नियमित रूपमा निश्चित मात्रामा स्याउको सेवन गरिराख्नुहोला। दमको बिमारीमा पनि स्याउलाई अत्यन्त लाभदायक मानिन्छ। यदि कोही व्यक्तिलाई दमको समस्या छ भने त्यस्तो अवस्थामा यदि निश्चित मात्रामा नियमित रूपमा स्याउको हामी सेवन गऱ्यौँ भने यसले दमको समस्या समाधान गर्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। स्याउलाई ब्रेनको लागि अत्यन्त लाभदायक मानिन्छ। स्याउमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले ब्रेनका कोषलाई ड्यामेज हुनबाट बचाउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप ब्रेन पूर्ण रूपमा निरोगी र स्वस्थ रहने गर्छ। यसले ब्रेनमा रहेको तनाव र चिन्तालाई पनि कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण यदि ब्रेन सधैँभरि स्वस्थ राखिरहन चाहनुहुन्छ, स्मरण शक्ति बढाइराख्न चाहनुहुन्छ, ब्रेनका कोषलाई निरोगी राखिरहन चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा स्याउको सेवन गरिराख्नुहोला। नियमित रूपमा हामी स्याउको सेवन गरिराख्यौँ भने यसले हाम्रो शरीरलाई दीर्घ रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। हाम्रो शरीरमा गम्भीर रोग उत्पन्न हुन दिँदैन। हाम्रो शरीरलाई सबै किसिमको रोगबाट बचाइराख्न यसले हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथै यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। यसलाई हाम्रो शरीरको सम्पूर्ण सिस्टमको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण सम्भव हुँदासम्म दैनिक स्याउको सेवन गरिराख्नुहोला। अब हामी जान्नेछौँ कि स्याउ कति बेला सेवन गरेको हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ। दैनिक यदि एउटा स्याउ बिहानको समयमा हामी सेवन गर्ने गऱ्यौँ भने यो हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ। तर कुनै कारणवश बिहान सेवन गर्न सकिँदैन भने दिउँसोको टाइममा दैनिक एउटा सेवन गर्न सकिन्छ। र स्याउ सेवन गर्दाखेरि सकेसम्म यसको बाहिरको बोक्रा समेत सेवन गर्नुपर्छ। त्यसकारण स्याउ सेवन गर्ने बेलामा राम्रोसँग तातो पानीले यसलाई पखाल्ने, ताकि यसको माथिपट्टि यदि कसैले कुनै कुरा लगाएको छ, यानि कि प्रिजर्भेटिभहरू लगाएको छ भने त्यो सबै धोएर अथवा त्यहाँबाट हटेर जाओस्। त्यस पछाडि यसलाई टुक्रा टुक्रा बनाएर यसलाई सेवन गर्नुहोला। यसरी स्याउ सेवन गरिराख्नुभयो भने यसले स्वास्थ्यमा अघि भनेअनुसारको सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथै एउटा कुरा के ध्यान दिनुहोला कि यसलाई अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन र रातिको समयमा पनि यसको सेवन गर्नु हुँदैन। यदि अत्यधिक मात्रामा र रातिको समयमा सेवन गर्नुभयो भने यसले पाचन प्रणाली सम्बन्धी विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। साथै कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।